गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। शुभ प्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 014487641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्छौँ। हेलो।
हजुर गुरु नमस्कार।
हो नमस्कार हजुर।
हजुर
हजुर भन्नुहोस्, कसको बारेमा होला?
हजुर भतिजाको बारेमा गुरु।
भतिजाको जन्मसाल महिना कति भन्नुहोस्।
2050 साल
हजुर 2050 साल,
साउन 5 गते
2050 साल साउनको 5 गते,
बिहान 5 बजे गुरु।
2050 साल 4 महिना 5 गते बिहान 5 बजे, जन्म जिल्ला यहीँ काठमाडौँ हो।
काठमाडौँ हो गुरु।
ल हेरौँ के तपाईँको भतिजाको के छ। यो चाहिँ 5 गते जन्मिनु भएको छ, 4 गते जाने 5 गते लाग्ने हो।
हजुर हजुर हो हजुर,
ल ठिक छ, के छ हेरौँ। तपाईँको भतिजाको सोमबार जाने मङ्गलबार लाग्ने कर्कट राशि आउँछ, के राशि हेर्नुहुन्छ?
कर्कट राशि नै हो गुरु।
कर्कट राशि नै हेर्नुहुन्छ।
हजुर हजुर,
अब कर्कट राशि भएका मानिस कडा हुन्छन् भनिएको छ। अब तपाईँले ब्याङ्क सम्बन्धी पढाउनु भएको छ भनेपछि जागिर हुन्छ, नत्र जागिर हुँदैन भनिएको छ। अनि त्यहाँबाट औँसी तिथि योग पर्या रहेछ। जन्मदिने मातापितालाई स्वास्थ्यमा समस्या आउँछ, जन्मदिने मातापिताले खाएको जागिरमा अवरोध खडा गर्छ। तेर्सो स्थानमा मङ्गल छ, आफूभन्दा पछाडि भाइ हुँदैन, आफूभन्दा पछाडि बहिनी जन्मिन्छ, भाइहरू हुँदैन, आफूभन्दा अगाडि भयो भने त हो, नत्र भने भन्छ। तेर्सो स्थानमा मङ्गल छ, के छ?
यसको भाइ त छ गुरु।
भाइ छ भने तेर्सो स्थान मङ्गल छ, भाइ बिरामी हुने, भाइको सर्जरी अपरेसन हुने, भाइको भविष्यमा स्वास्थ्यमा समस्या आउँछ, भाइसँग वैचारिक द्वन्द्व हुन्छ भन्छ। मङ्गल ग्रहको विधि गर्नुहोस्। अनि 50 सालको भनेपछि विदेश जानुभएको छ कि के गर्नुभएको छ त? थाई जागिर त सानोमा ग्रह काटेपछि हुने हो, नत्र सम्भव हुँदैन।
छैन गुरु, केही काटेको छैन।
औँसी तिथि योग छ, थाई जागिर छैन। अनि त्यसपछि अब चाहिँ विदेश जान खोज्नु भएन?
हजुर विदेश जान पनि उसले त्यति मन गरेको छैन गुरु।
औँसी तिथि योग परेको छ, काम पनि छैन, फुर्सद पनि छैन।
हजुर।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2050 साल 4 महिना 4 गते जाने 5 गते लाग्ने, सोमबार जाने मङ्गलबार लाग्ने, तिस्या नक्षत्र दोस्रो चरण हेबाट नाम उठेको छ। तिस्या नक्षत्र दोस्रो चरण हेबाट नाम उठेको छ। राशिमा चाहिँ कर्कट राशि छ, कर्कट राशि हेर्नुहोला। तपाईँको चाहिँ भतिजालाई पर्याव औँसी पर्या छ। लग्न स्थानमा बुध छ, लग्न स्थानको बुधले ढिला सुस्ती बनाउँछ, विद्वान बनाउँछ, ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ भनिएको छ। लग्न स्थानको बुध छ। दोस्रो स्थानमा सूर्य र चन्द्रमा छ। दोस्रो स्थानको सूर्य र चन्द्रमा औँसी तिथि योग छ। औँसी तिथि योगले हानि नोक्सानी पुर्याउँछ, जन्मदिने माता पितालाई आफैलाई र स्तर उन्नति हुन दिँदैन भनिएको छ। पर्याव औँसी पर्या छ। यो औँसी तिथि योगको शान्ति गर्नुहोस्, नत्र काम पनि हुँदैन, फुर्सद पनि हुँदैन। तेर्सो स्थान मङ्गल छ। तेर्सो स्थानको मङ्गलले आफूभन्दा पछाडि भाइ छ भने भाइको स्वास्थ्यमा निकै समस्या ल्याउँछ। भाइलाई बिरामी बनाउनु, सर्जरी अपरेसन गराउनु, चोटपटक लाउनु, भाइसँग वैचारिक द्वन्द्व गर्नु भविष्यमा भनिएको छ। तेर्सो स्थानको मङ्गल छ। त्यसो भएको हुनाले आफूभन्दा पछाडि भाइ छ भने यो मङ्गल ग्रहको विधि गरिहाल्न भन्नुहोस्। चौथो स्थानमा बृहस्पति छ। चौथो स्थानको बृहस्पतिले bank manager, CEO, accountant, auditor बनाउँछ भनिएको छ। बृहस्पति केन्द्रपति छ, तर ढिला सुस्ती हुन्छ यो औँसी तिथि योगले। पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थान राहु, बाह्रौँ स्थानमा केतु र शुक्र। छैटौँ स्थानको राहु, बाह्रौँ स्थान केतुले रोगी स्थानमा दुईटा ग्रह छन्। भविष्यमा सानातिना एउटा दुईटा अपरेसन पनि हुन्छ भन्छ, विचार गर्नुहोला। छैटौँ सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा कुनै ग्रह छैन। भाग्य स्थानमा शनि छ। भाग्यस्थानको शनिले भाग्यमा निकै ठुला ठुला अवरोधहरू खेप्नुपर्छ भनेको छ। भाग्यस्थानको शनिले 32 वर्ष 36 वर्ष नभएसँग स्तर उन्नति हुन दिँदैन। भाग्यस्थानको शनिले 32 वर्ष 36 वर्षमा अवरोध नै खडा गर्छ भनिएको छ।
दशौँमा कुनै ग्रह छैन, 11औँमा छैन, 12औँ स्थानमा शुक्र छ। 12औँ स्थानको शुक्रले भद्रामस्तु सेवा चस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदा सेवा आशित सन्तु सर्वदा भन्छ। जति अर्काको सेवा सुविधा गरौँ त्यति नै फाइदा हुन्छ भनेको छ। यस्ता मान्छे पुलिस, सेना, डाक्टर, इन्जिनियर भएर जनताको सेवा गर्यो भने भाग्य उदय हुन्छ भनेको छ। केतु र शुक्र अमात्य योग छ। अमात्ययोगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। पति पत्नीको सम्बन्ध राम्रो हुन दिँदैन, विवाह गरे पनि विवाह डिभोर्सतिर धकेल्छ भनेको छ। केतु र शुक्र अमात्य योगको पनि शान्ति गर्नुहोस्, औँसी तिथि योगको शान्ति गर्नुहोस्, तेर्सो स्थानको मङ्गललाई शान्ति गर्नुहोस्, नत्र भने आफूभन्दा पछाडि भाइलाई निकै समस्या ल्याउँछ भनिएको छ। त्यो आफूले विचार गर्नुहोस्। अहिले तपाईँले 50 सालले अहिले चाहिँ 28-29 वर्ष हुनु हो, कुन ग्रह चलेको छ? 25 वर्षदेखि 34 वर्षमा राहु ग्रह चलेको छ। राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलत छोडजनम, घर छोडेर बाहिर हुने, फुर्सद पनि छैन, काम पनि छैन, चोटपटक लाग्ने, सानोतिनो पुलिस केस आउने, मुद्दा मामलो पर्ने, धन पैसा हानि नोक्सानी, चोटपटक लाग्ने, विवाद सिर्जना हुने, घरमा जन्म दिने माता पिता हजुरबा हजुरआमा कसैलाई गुमाउने, अङ्कलहरू मामा माइजू। 25 वर्षदेखि 34 वर्षमा राहु चलेको छ। राहु ग्रहले परिस्थिति ठिक छैन। अब यतिखेर भिसा लाएर विदेश जाने भने भिसा पनि आउँछ कि, त्यो विचार गर्नुहोस्। औँसी तिथि योगले त फुर्सद पनि हुँदैन, काम पनि हुँदैन, पढाइ पनि अगाडि डाक्टर लेख्न सक्दैन भनिएको छ। त्यो आफूले विचार गर्नु। यस्तै भन्दै तपाईँहरूलाई हामीले यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ। अहिले चाहिँ अब तपाईँको मान्छेको यो औँसी तिथि योग परेको हुनाले विवाहमा पनि समस्या आउँछ भनिएको छ। 25 वर्षभन्दा अगाडि विवाह गर्नुभएको हो भने सन्तान पनि जन्मेला, घरबार पनि राम्रो होला। 25 वर्षभन्दा पछि विवाह गर्नु खोज्नु भएको यताउता भनेपछि केही समस्या ल्याउला, त्यो आफूले विचार गर्नुला। डिभोर्सतिर पनि धकेलिन सक्छ भनिएको छ। राहु ग्रह चलेको हुनाले 34 वर्षमा बिहेको लगन पनि छैन, राहु चलिरहेछ, कुबुद्धितिर लान्छ, त्यो आफूले विचार गर्ने हो, आफ्नो मनोभाव विचार त्यो आफूले विचार। यस्तै गर्ने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो हेलो
हेलो दर्शन गुरु।
दर्शन हजुर, तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्।
हजुर म बाहिरै छु हजुर, म खोटाङदेखि बोल्दैछु गुरु।
भन्नुहोस्, खोटाङदेखि कसको बारेमा?
मेरो छोराको बारेमा गुरु।
छोराको जन्मसाल महिना कति बताउनुहोस्।
छोराको जन्मसाल 2054 साल असोज 24 गते बिहानको 8 बजे गुरु,
बिहानको 8 बजी, जन्म जिल्ला
काठमाडौँ।
काठमाडौँ। 2054 साल 6 महिना 24 गते भन्नुभएको छ होइन?
हजुर हजुर गुरु।
अनि तपाईँको छोराको शुक्रबारको जन्म, मकर राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर मकर राशि हेरिरहेको छौँ गुरु।
अब तपाईँको छोरालाई स्कलरसिप छात्रवृत्तिमा पढाउनुहुन्छ भने ब्याङ्कको सिओ पनि बन्छ र चाहिँ कमर्स र साइन्स लिएर पढ्नुपर्छ। तर 11-12 पढिसकेपछि विदेश जान्छु भन्ने, 11-12 पढिसकेपछि ब्याचलरमा पढाइ अवरोध गर्ने, विदेशतिर हिँड्ने योग परिरहेछ। मिहिनेत गर्नुहुन्छ भने जागिर पनि दिन्छ भन्छ। के गर्नुभएको छ? इन्जिनियर डक्टर पढाउनु भएको कि कमर्स?
कमर्स पनि पढेन, इन्जिनियर डक्टर पनि पढेन गुरु। उसले चाहिँ सामान्य एजुकेसन सब्जेक्ट लिएर चाहिँ ब्याचलर सेकेन्ड इयर पढ्दा पढ्दै विदेश गएको थियो अनि विदेशबाट चाहिँ त्यत्तिकै फर्केर आएर बसिरहेछ गुरु।
त्यही हो, तपाईँको छोराको बृहस्पति र चन्द्रमा स्टुडेन्ट भिसामा गयो हुन् कि स्कलरसिप र चाहिँ डिबी पर्या हो?
हजुर विदेशतिर पनि ठिक भएन गुरु, के गर्दाखेरि राम्रो हुन्छ ऊ गरिदिनु पर्यो गुरु, हेरिदिनु पर्यो।
तपाईँको छोराको एउटा सानोतिनो सर्जरी अपरेसन हुने, टाँका लाग्ने योग परेको छ, भयो कि नै?
अहिलेसम्म चोट चाहिँ लागेको छ गुरु, चोट लागेको हो सानैमा।
अनि विवाह गर्नुभएको छैन?
विवाह गरेको छैन गुरु।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2054 साल 6 महिना 24 गते शुक्रबार परेको छ। उत्तर भाद्र नक्षत्र दोस्रो चरण भोबाट नाम उठेको छ। उत्तर भाद्र नक्षत्र दोस्रो चरण भोबाट नाम उठेको छ। राशिमा चाहिँ मकर राशि छ। मकर राशि हेर्नु होला। चर लग्नबाट सुरु भएको छ, विदेशै जानुपर्छ, अमेरिका, अस्ट्रेलिया, जापान। लग्न स्थानमा कुनै ग्रह छैन। दोस्रो स्थानमा शुक्र र मङ्गल छ। दोस्रो स्थानको शुक्र र मङ्गलले यस्ता मान्छेको इच्छा आकाङ्क्षाहरू ठुला ठुला हुन्छ। दोस्रो स्थानको मङ्गलले हात खुट्टा शिरमा चोटपटक लाग्छ, दाँत मुख नमिलेको बनाउँछ, रक्त सञ्चारको समस्या ल्याउँछ। साथीभाइसँग मिलेर यस्ता मान्छेले केही नसालु पदार्थ पनि सेवन गर्छन् भनिएको छ। दोस्रो स्थानको शुक्र र मङ्गलले, दोस्रो स्थानको मङ्गलले हात खुट्टा शिरमा चोटपटक लाउँछ, चोटी खोटी बनाउँछ भनिएको छ। शुक्र र मङ्गल लक्ष्मी योग छ। यस्ता मान्छेले महँगो गाडी पनि चढेर हिँड्छन् भविष्यमा भनिएको छ। तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा बृहस्पति चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले भेटनेरी जेटिए कृषि सम्बन्धी पढ्यो भने शुभ फल दिन्छ। चौथो स्थानको बृहस्पतिले ब्याङ्क म्यानेजर सम्बन्धी अध्ययन गर्यो भने शुभ फल दिन्छ भनेको छ। बृहस्पति र चन्द्रमा त्यसैमा छ। बृहस्पति र चन्द्रमाले गजकेशरी योग हुन्छ। यस्ता मान्छे राजा समानकै हुन्छन् भनेको छ। बृहस्पति र चन्द्रमाले भविष्यमा धनी बन्छ भनेको छ।
बृहस्पति र चन्द्रमाले खेलकुदमा अथवा अवार्ड पाउनु अथवा पढ्दाखेरि पुरस्कार पाउनु भन्छ। अब केमा पाउनुभयो? पञ्चम स्थान केतु 11औं स्थानमा राहु छ। पञ्चम स्थान केतु 11औं स्थानको राहुले हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, डाक्टर, पाइलट, इन्जिनियर सम्बन्धी। पञ्चम स्थान केतु 11औं स्थानको राहुले 8 या 12 भन्दा माथितिर पढ्न दिँदैन, 8 क्लास 9 10 11 12 भन्दा माथितिर पढ्न दिँदैन, त्यसैमा पढाइ छाडेर विदेशतिर लाग्छ भनिएको छ। पञ्चम स्थान केतु 11औं स्थानको राहुले मिहिनेत गरेर पढ्यो भने अगाडि डाक्टर लेख्छ भनिएको छ। तपाईँको छोराले एउटा विषयमा अगाडि डाक्टर लेख्न पनि सक्छ। डाक्टर पढेकोलाई मात्रै डाक्टर भन्ने, एउटा दुईवटा विषयमा पिएचडी गरेकालाई डाक्टर नभन्ने है। अब जतिखेर राहु चलेको थियो होला अनि के बुझ्नु भएन होला। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनिले रोगी स्थानको शनिले 12औं स्थानमा सूर्य हुनु, छैटौँ स्थानमा शनि बस्नु, दुईवटा सर्जरी हुन्छन् भविष्यमा। छैटौँ स्थानको शनि मीन घरमा बसेको छ, राजयोग बनाएको छ, सप्तम आठौँ नौँ दसौँमा कुनै गरेको छैन। पञ्चम स्थान केतु 11औं स्थानमा राहु, केतुबाट सुरु भएको छ, काल सर्पयोग परेको छ। काला सर्पयोगले ज्वारी लानेहरू सद्दाम हुसेन, माओ सेतुङ, रणवार शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ जीवन बर्बादीतिर लान्छ। नेपाल आए कपालसँगै, विदेश गए बबालसँगै भन्छ। पञ्चम स्थान केतु 11औं स्थानमा राहु यस्तै केटीको रहेछ र यस्तै पञ्चम स्थान केतु 11औं स्थानको राहु भयो कि केटीसँग विवाह भयो भने सन्तानै नभएर हाहाकार पनि मचाउँछ भनिएको छ। 12औं स्थानमा सूर्य बुध छ। 12औं स्थानको सूर्य र बुधले 2-3 विवाह हुन्छन्, इन्टरकास्ट विवाह हुन्छ, घरमा जन्म दिने मातापिताको आफ्नो अथवा इन्टरकास्ट विवाह गर्नु भनिएको छ। 12औं स्थानमा सूर्य र बुधले बुधातिथि योग छ, मिथुन राशिमा बसेको छ, कन्या राशिमा सरकारी जागिर दिन्छ। अब सरकारी जागिर खाने उच्च अधिकारी बन्यो, अब भिसा लगाएर अमेरिका जापान गएर बस्ने। अब पञ्चम स्थान केतु 11औं स्थानमा राहु, काल सर्पयोगले 9वटा ग्रहले दिने फल पनि दिन्छ, 9वटै ग्रहले दिने फललाई पनि बन्देज पारिदिन्छ, जीवन सफल पनि हुन सक्छ, कहिलेकाहीँ राजा वीरेन्द्रको जस्तै जीवन बर्बादी पनि हुन सक्छ भनिएको छ। काल सर्पयोग प्रयास 9वटै ग्रहको विधि गर्ने। तपाईँका छोरालाई तपाईँले भन्नुभयो 2000 कति 54 साल, अहिले तपाईँका छोरा 24-25 वर्षतिर भयो। अहिले तपाईँका छोरालाई 24-25 वर्ष कुन ग्रह चलेको छ, परिस्थिति अवस्था व्यवस्था के छ? 18 वर्षदेखि 23 वर्षमा भद्रिका ग्रह चलो, राम्रो शुभ कार्य, बिहा गर्नु, जागिर खानु, विदेश जानु, पैसा कमाउनु, घर बनाउनु, जग्गा किन्नु, केही राम्रो गर्नु। 25 वर्षदेखि 29 वर्षमा कुनै सर्जरी अपरेसन हुने, छैटौँ स्थानको रोगी स्थानको शनि ग्रह चलेको छ। शनि ग्रह चलेको हुनाले उल्का ग्रह चलेको छ, उल्कै पनि होला, कुनै पुलिस केस मुद्दा मामलो पनि आउला, लभ म्यारेज गर्दा केही समस्या पनि आउला, आफै विचार गर्नु। 29 वर्षमा उल्का ग्रहले उल्कै बनाउँछ। छैटौँ स्थान रोगी स्थानको उल्का ग्रहले वैमनस्यता गराउने हो कि झैझगडा गराउने हो कि मुद्दा मामलो ल्याउने हो कि चोटपटक लाग्ने हो कि के हुने हो। 23 वर्षदेखि 29 वर्षमा परिस्थिति ठिक छैन, विदेशै जाने हो, त्यो आफूले विचार। बृहस्पति र चन्द्रमा थियो, जतिखेर 18 वर्ष थियो मङ्गल ग्रह चलेको थियो, 18 वर्षदेखि 21 वर्षमा राम्रोसँग पढ्नुपर्छ भन्ने बुझ्नुपर्ने हो कि अब त्यो के गर्नुभयो। त्यस्तै हुन्छ, बृहस्पति र चन्द्रमा एकै ठाउँमा बसेपछि यस्ता मान्छे महँगो गाडी पनि चढेर हिँड्छन्, इच्छा आकाङ्क्षाहरू ठुलो हुन्छ भनिएको छ। नागयोग प्रयास केतुबाट सुरु भएको अत्यधिक रूपमा धन पैसा कमाउने कालसर्प योग हो। अब त्यो आफूले विचार गर्नुहोस्। त्यसो भएर भगवान् विष्णुले गरुडलाई भन्नुहुन्छ, यदि कर्म गर्दा गर्दै नरक र स्वर्ग वैकुण्ठ परमपद त जान्छ जस्तो पृथ्वीबाट हरेक बाटाहरू हुन्छन् कि। त्यसो भएर राम्रो नराम्रो यस्तै यमलोक जाने बाटोको स्थिति पनि कस्तो छ त भगवान भनेर भगवान विष्णुलाई सुतजी स्वामी गरुडहरूले सोध्नुभयो र भगवान विष्णु भन्नुहुन्छ, यममार्गको बाटो भयानक छ। पृथ्वीमा हामी जन्म त भइसक्यो, जन्म भइसकेपछि मृत्युपछि पनि सुख छैन है। पृथ्वीमा जस्तो छाया, पृथ्वीमा जस्तो रुख बोट बिरुवा, आफन्त बन्धु बान्धव दाजुभाइ मृत्यु भइसकेपछि कोही पनि रहँदैन। एउटा सूर्य उदाउँदा त पृथ्वीमा यति गर्मी छ, गर्मी सिजनमा भने 12वटा सूर्य उदाए जस्तो दुःख कष्ट छ। हिउँभन्दा चिसो, रगतभन्दा रातो, हिउँभन्दा चिसो, त्यस्तो अनुभव पनि गर्नुपर्छ मृत्यु भइसकेपछि। र विभिन्न वनस्पति जीव जन्तु प्राणीहरूको टोकाई, विभिन्न जीव जन्तु प्राणीहरूको जुनी भोग्दै फेरि मानव जुनीमा परिणत हुनुपर्छ भनिएको छ। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ, जनावरले एउटा तपाईँले पशु चौपायाले तपाईँलाई हान्यो मार्यो भने कस्तो हुन्छ भने बाघ भालु गिद्धले टोके जस्तो, हजारौँ सर्पका विषहरूले डसे जस्तो दुःख कष्ट हुन्छ। त्यसो भएर आफ्नो मासु पनि आफैले काटेर ऋण नतिर्ने, ऋण लगाएर ऋण अर्काको नतिर्ने भइयो भने, मरियो भने त्यतिखेर साउ टुप्लुक्क आइपुग्छ र आफ्नो शरीरको मासु नै काटेर दान गर्नुपर्छ भनिएको छ। त्यसो भएर मृत्युपछि पनि सुख छैन मानिसलाई। त्यसो भएको कारणले के छ त भन्दा जीवनमा ऋणी भएर ऋण नतिर्ने मानिस पनि नर्कै जान्छ भनेको छ। आफ्नै शरीरका अङ्गहरू पनि दान गर्नुपर्छ। मान्छेले जिउँदै छन्देल्दै दान गरिरहेछ, देखिरहनु भएको छ आँखाले भनेपछि मरिसकेपछि कस्तो होला। त्यसो भएर यसरी पापी आफैलाई पछुतो हुन्छ। मैले मानव जीवन चोला पाएर पनि मैले धर्म कर्म गरिनँ र अग्निमा होमन गरिनँ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, घर गृह बनाइसकेपछि भूमि पूजन गरेर घरभित्र गृह प्रवेश गर्नुहोस् है भन्छौँ हामी। तपाईँहरूलाई त लाग्दैन कुन तिथिमितिमा घर गृह प्रवेश गर्नु छ। तपाईँ एउटा दुःखले आर्जन गरेर मिहिनेतौँ वर्षौँ 20 वर्ष 50 वर्ष लाएर एउटा घर बनाउनुहुन्छ। घरको पूजा गृह पूजा प्रवेश गर्नुहोस् भन्छौँ हामी। त्यो गृह प्रवेश गर्नुहोस् भनेको तपाईँको घर पूजा गर्नुहोस् भन्न खोजे होइन। भूमि पूजनम गृह प्रवेश, त्यो भूमिलाई पूजा गर्नुहोस्, त्यो गृहलाई प्रवेश गर्नुहोस्, अनि त्यहाँबाट तपाईँलाई त्यहाँभित्र बस्दा राम्रो हुन्छ भन्न खोजिएको। त्यसो भएर मैले आफ्नो घर गृहमा अग्निमा होमन गरिनँ, मैले देवताको पूजापाठ, पञ्चन देवताहरूको पूजापाठ पनि गरिनँ, गृह मठ मन्दिर प्रतिहरूको दान पुण्य पनि गरिनँ। जसले आफ्नो जन्मदिने मातापिताको काज क्रिया गर्दैन त्यो मान्छे पनि नरकमै जान्छ भनेको छ। पूजापाठ पनि गरिनँ, आफ्ना प्रतिहरूको दान पुण्य पनि गरिनँ, ब्राह्मणको सत्कार पनि गरिनँ, गङ्गामा गएर स्नान पनि गरिनँ। त्यसो भएर जीवनमा गङ्गामा गएर पनि स्नान गर्नु अरे कि एकचोटि भएका पापहरू पखालिन्छन् भनेको छ। मैले गङ्गा स्नान पनि गरिनँ, परोपकार तीर्थ व्रत वेद शास्त्र त गर्दै गरिनँ। अब परोपकार अर्कालाई कसैलाई पनि दान दिनु अरे कि भिक्षा दिनु अरे कि त्यो पनि एउटा परोपकार पुण्य मिल्छ। र तीर्थ पनि गर्नु अरे, व्रत पनि बस्नु अरे, र वेद शास्त्र पनि सुन्ने कोसिस गर्नु अरे। नारी भएर पनि सती प्रथामा बसिनन् भने तिनी पनि नरक जान्छन् भनिएको छ। त्यसो भएर पुरुषबाट कर्म चिनिने र चिन्ने र आत्म व्रत वचन मन कर्म भएन भने आफैमा आफैमा पछुतो हुन्छ कि। त्यसो भएर त अहिले त तपाईँलाई रगत छ, बखत छ, जोस छ, जाँगर छ, कसलाई टेर्नुहुन्छ र? जब तपाईँ क्रिस्चियन आयो भने, चाहे मुस्लिम हुनुहोस्, चाहे हिन्दू हुनुहोस्, जब उमेर अवस्था पुगिसक्यो भने हे भगवान् भन्नुहुन्छ, त्यो अवस्था नै यस्तो। त्यसो भएर स्वर्गमा पनि होडबाजी चल्छ, स्वर्गमा पनि सुख छैन। कर्म गरेको जस्तै फल भोग्नै पर्छ र बाध्यता छ, मरेपछि पनि सुख छैन। अब 100 वर्षसम्म, 1 वर्षसम्म, 200 वर्षसम्म। त्यसो भएको कारणले हामीले के छ भन्दा हाम्रो जीवन बेलैमा बुझ्नुपर्छ। त्यो भएको कारणले के छ भन्दाखेरि भविष्यमा मैले तपाईँहरूलाई भन्छु, कति व्यक्तिहरूलाई मैले हेराएका व्यक्तिहरूलाई तपाईँको आयुमा समस्या छ म भन्दैन, तपाईँले यो ग्रहको शान्ति स्वस्ति गर्नुहोस् है, तपाईँको समस्या आउँदैछ भनेर भने हुन्छु। त्यो हेराएको मान्छे कति मान्छे चाहिँ सिद्धिसक्नुभयो। एउटै शरीरमा दुई तिनवटा गोली लागेको छ, तपाईँले ग्रह काट्नुहोस् त तपाईँलाई त गोली लागेर हानेर मारिदिने योग छ भनेर भनेको छु, बुझ्दैन। अब त्यो के हुन्छ त भन्दाखेरि त्यो समय परिस्थिति आफूले विचार गर्ने, त्यो आफ्ना दिन दशा ग्रह आफूले विचार गर्ने हो। त्यसो भएर ग्रहले रङ्ग र राजा भन्दैन, ग्रहले ठुलो सानो भन्दैन, ग्रह जसैलाई पनि हुन्छन्। चाहे तपाईँ क्रिस्चियन मान्नुहोस्, क्रिस्चियन मानिस जन्मिँदा पनि ग्रह हुन्छन्, मुस्लिमलाई पनि हुन्छन्, हिन्दूलाई पनि हुन्छन्, राधेलाई पनि हुन्छन्, पण्डितलाई पनि हुन्छन्, ज्योतिषलाई पनि हुन्छन्, राजालाई पनि हुन्छन्, देशका राष्ट्रपति प्रधानमन्त्रीलाई पनि ग्रह चाहिँ हुन्छन्। तपाईँ जन्मिसक्नुभयो, तपाईँको चिनाका 9वटा ग्रह त जसका पनि हुन्छ, तर तपाईँलाई योग हो कि योग। त्यसो भएर गोली लागेर मान्छे बाँच्छ, त्यसका ग्रह त्यस्तै हुन्छ। त्यसो भएर लग्नको मालिकसँग छैटौँ आठौँ बाह्रौँको मालिक बस्यो भने जीवन दुःखदायी हुन्छ। चाहे तपाईँ अरबपतिको घरमै जन्मिनुहोस्, अरबपतिको छोरा हुनुहोस्, लग्नको मालिकसँग छैटौँ आठौँ बाह्रौँको मालिकसँगै बस्यो भने त्यसको जीवन दुःखदायी हुन्छ। लग्नको र द्वितीय स्थानको मालिकसँग दशौँ र बाह्रौँ स्थानको मालिक बस्यो भने तेर्सो स्थानमा जन्मियो भने बन्धु बान्धवलाई अन्धो बनाउँछ। चौथो स्थानमा गएर बस्यो भने आमा अन्धो हुन्छ। पञ्चम स्थानमा गएर बस्यो भने सन्तान अन्धो जन्मिन्छ। छैटौँ स्थानमा गएर बस्यो भने मामालाई अन्धो बनाउँछ। दशौँ स्थान राज्य स्थानमा गएर बस्यो भने पितालाई अन्धो बनाउँछ। भाग्य स्थानमा लग्न स्थानमा गएर बस्यो भने आफै अन्धो हुन्छ। सप्तम स्थानमा गएर बस्यो भने श्रीमती अन्धो हुन्छ। अहिले त राम्रो बिहा गरेको छ, लग्नको मालिक, दोस्रो स्थानको मालिक, 12औं र दशौं स्थानको मालिक सप्तम स्थानमा गएर बसेर रहेछ भने अहिले सद्य श्रीमती बिहारे पनि यसकी श्रीमती भविष्यमा अन्धो हुन्छ भन्ने कुरो थाहा हुन्छ। त्यो तपाईँहरूकै चिनाएको कुण्डलीमा हुन्छ। पञ्चम स्थानको मालिक सातौँ स्थानमा, सातौँ स्थानको मालिक पञ्चम स्थानमा बसे पनि सन्तान हुँदैन। तपाईँले ज्योतिषले भनिदियो पञ्चम स्थान राहु, 11औं स्थान केतु सन्तानै हुँदैन भने राहु केतु आफ्नै घरमा छ भने सन्तान हुन्छ। पञ्चम स्थान 11औं स्थानमा चाहिँ शुभ ग्रहले दृष्टि पर्यो भनेपछि सन्तान हुन्छ। तर के त पञ्चम स्थानको मालिक सप्तम स्थान, सप्तम स्थानको मालिक पञ्चम स्थानमा गएर बसिदियो, 11, 5मा कुनै पनि शुभ ग्रहले दृष्टि दिएन भने त्यसका पनि सन्तान हुँदैनन्, त्यो पनि बाँझो हुन्छ भनेको छ ग्रहले। त्यो अब आफूले अध्ययन गर्ने बुझ्ने हो। त्यसो भएर समय परिस्थिति कस्तो आउँछ त्यो आफूले विचार गर्ने। अहिले भनेको हाम्रो उमेर भनेको कस्तो भने अहिलेका मानिसहरूको आयु हुँदैन, 60-70 वर्षभन्दा बढी आयु हुँदैन। जन्मिँदा बित्तिकै औषधि प्रयोग हुन्छ, गर्भमा छँदै औषधि प्रयोग हुन्छ। परापूर्वका मानिस जस्तो चाहिँ औषधि विषादी मिसिएका खानै नखाने, औषधिहरू नै नखाने, शुद्ध भोजन गर्ने त्यस्तो छैन। त्यसो भएको हुनाले जन्मिँदै औषधि प्रयोग गर्नुपर्छ, पेटमा छँदै, अनि त्यो भएर मानिसको आयुहरू कम हुन्छ। त्यो आफूले विचार। त्यसो भएर जीवनमा कस्तो हुन्छ भन्दाखेरिमा तपाईँहरूलाई मैले बारम्बार भनेको छु, आफ्नो चिनाको कुण्डलीमा छैटौँमा, पाँचौँमा, सातौँ, आठौँ, नौ र 12औँ स्थानमा चन्द्रमासँग राहु केतु शनि गएर बस्यो भने त्यो व्यक्तिको मेरो आयु राम्रो छैन, म चाहिँ 50 60 50 वर्ष 45 42 वर्षभन्दा अगाडि जाँदिनँ भनेर आफै विचार गरे हुन्छ। त्यो आफूले विचार। सानोमा तपाईँहरूलाई ज्यान्डिस निमोनिया कमलपित्त भयो भने भविष्यमा मुटुको भलुवा निश्चित चेन्ज हुन्छ। त्यो आफूले विचार। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएको कारणले आफ्नै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू आफूले विचार गर्नुपर्छ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
हेलो हजुर गुरु नमस्कार।
हजुर भन्नुहोस्, कहाँदेखि होला,
म कैलालीबाट लोकेन्द्र सिंह धामी गुरु।
भन्नुहोस् कसको बारेमा,
आफ्नै बारेमा गुरु।
जन्मसाल महिना गते बताउनुहोस्।
2048 साल 17 गते।
हजुर, 2048 साल चैत्र 13 गते भन्नुभयो,
हजुर 4 महिना साउनको 17 गते गुरु।
साउनको 17 गते भन्नुहोस्।
हजुर अनि रातिको 8 बजे।
बेलुकाको 8 बजे PM। जन्म जिल्ला,
हजुर
जन्म जिल्ला,
हजुर गुरु।
जन्म जिल्ला भन्नुहोस्,
2048 साल 4 महिना 17 गते रातिको 8 बजे।
जन्म जिल्ला भन्नुहोस्।
जिल्ला दार्चुला गुरु।
के राशि हेर्नुहुन्छ? शुक्रबारको जन्म मेष राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ भन्नुहोस्।
त्यो शुक्रबार मेष राशि हो।
राशि के राशि हेर्नुहुन्छ?
मेष राशि।
वृक्ष राशि।
हजुर मेष राशि।
अश्विनी नक्षत्र परेको छ, अश्विनी नक्षत्रले चोटपटक लाउँछ, स्तर उन्नति हुँदैन भनेको छ। अश्विनी नक्षत्र परेको छ त। अनि तपाईँको चाहिँ सरकारी जागिर र विदेश छ, के गर्नुभएको छ?
हजुर
विदेश जाने हो कि जागिर खाने हो?
हजुर
तपाईँको सन्तान के छ भन्नुहोस् त? अल्प सन्तति भन्छ त, छोरा के छ? यो टेलिभिजन हेर्दै गर्नुहोस्, टेलिफोनबाट छुट्टिनु हस्, धन्यवाद। उहाँले भन्दा 2048 साल 4 महिना 17 गते शुक्रबार परेको छ।
हजुर दुईटा।
अश्विनी नक्षत्र तेर्सो चरण चौबाट नाम उठेको छ। अश्विनी नक्षत्र तेर्सो चरण चौबाट नाम उठेको छ। राशिमा मेष राशि छ, मेष राशि हेर्नुहोला। लग्न स्थानमा केतु हो कि सरी पञ्चम स्थान केतु, 11औं स्थानमा राहु छ। अल्प सन्तति भन्छ, सन्तानमा समस्या ल्याउँछ, सन्तानले सुख दिँदैन भन्छ, आफै विचार गर्नुहोला। तेर्सो स्थानमा चन्द्रमा छ, केन्द्रको योग परेको छ। 12औं स्थानमा शनि छ। तपाईँ माङ्गलिक हुनुहुन्छ, विवाहमा समस्या छ, 12औं स्थानको शनि छ, जागिर र विदेश हो। त्यो आफैले विचार गर्नुहोस्। तपाईँलाई मैले बोलिरहेको छु अनि तपाईँले चाहिँ टेलिभिजन लाउनु भएको छ अनि समस्या बनाइरहनु भएको छ। 22 वर्षदेखि 30 वर्षमा समय परिस्थिति ठिक छैन। 22 वर्षदेखि 30 वर्षमा कुनै मुद्दा मामला आउने, चोटपटक लाग्ने, दिवसतिर धकेलिने, 22 वर्षदेखि 30 वर्षमा परिस्थिति ठिक छैन। अब चाहिँ राम्रा दिनहरू आउँदैछन्, आफै विचार गर्नु। त्यसो भएर आफूले तपाईँहरूलाई मैले भन्छु शान्त वातावरण बनाउनुहोस्, तपाईँको यकिन गर्नुहोस्, जन्म साल महिना गते समय र मैले सही फलादेश दिन्छु। तपाईँको ग्रहले के छ तपाईँहरूको मैले राम्रोसँग बताइदिने हो। त्यो अन्य ज्योतिषहरूले जस्तो तपाईँको विदेश छ, जागिर छ, ठिक छ भन्ने नै गर्ने होइन। कुन ग्रह कहाँ बसेपछि के समस्या छ, तपाईँको जन्मदिने मातापिताको समस्या छ कि विवाहमा समस्या छ कि सन्तानमा समस्या छ कि स्वदेश विदेशको समस्या हो कि तपाईँ जेल नेलको समस्या हो कि सर्जरी अपरेसन हो कि तपाईँको आयुमा समस्या हो कि, त्यो बताउने हो कि ज्योतिषले। त्यसो भएर के हुन्छ भने हुन त नेपालमा 14 अञ्चल 77 जिल्ला छन्। 14 अञ्चल 77 जिल्लामा जिल्ला अस्पताल, अञ्चल अस्पताल र ठुला ठुला अस्पतालहरू छन्। जहाँ उपचार गर्न मन लाग्छ तपाईँहरू बिरामी भएपछि त्यहीँ गएर उपचार गर्ने हो, तपाईँहरूलाई जहाँ इच्छा लाग्छ त्यहीँ गर्ने हो। त्यस्तै म जस्ता ज्योतिष पनि हजारौँ छन्, लाखौँ छन्, कति उत्पन्न भइरहेको हुन्, कतिले पढिरहेको होलान्, त्यो आफ्नो ठाउँमा छ। र के छ भन्दाखेरिमा तपाईँलाई मैले सोधिरहन्छु, तपाईँको जन्मसाल, महिना, गते, समय, बार, नाम, राशि, नक्षत्र मिलो, तपाईँका ग्रह कोठाहरू मिले भनेपछि शुभ फल दिन्छ। जस्तो तपाईँको समय सकभर एकिन भन्नु होला भन्छु, नभएपछि अब तपाईँले समय नै पत्ता लागेन के गर्ने त, अथवा एएम अथवा पिएम। जस्तो तपाईँको लग्न स्थानमा सूर्य बसेको रहेछ भने राजा समानकै बनाउँछ। अब लग्न स्थानमा सूर्य बस्ने योग बेलामा तपाईँको चाहिँ अलि टाइम फरक भयो, 2-3 घन्टा 4-5 घन्टा डिस्टेन्स भयो भनेपछि लग्न स्थानको सूर्य दोस्रो स्थानमा गएर बस्ने राजयोग भङ्ग हुन्छ, त्यो आफूले अध्ययन। त्यसो भएको कारणले के हुन्छ भने मान्छेले विश्व ब्रह्माण्ड, पृथ्वी ब्रह्माण्डको अध्ययन गरिसक्यो, आफ्नो जन्म समय, तिथि मिति, आफ्ना दिन दशा ग्रह नक्षत्र पत्ता लाउने नलाउने, बुझ्ने नबुझ्ने त्यो तपाईँहरूको इच्छाको कुरो। हामीले त के छ भन्दा ज्योतिष हो, ज्योतिष पढियो, जसले हेराउँछ, जसले सोध्छ बताइदिने हो, बताउँदैन, खोज्दैन, खोज्दै हिँड्ने मान्छेमा चाहिँ होइन, त्यो आफूले विचार हो। यस्तै हो भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर तपाईँहरूका ग्रहहरू हुन्छन्, अग्नि राशि भन्ने हुन्छ, 3वटा अग्नि राशि हुन्छन्, 3वटा जल राशि हुन्छन्, 3वटा चाहिँ भूमि राशि हुन्छन् र 3वटा वायु राशि हुन्छ। अब तपाईँलाई ज्योतिषले भनिदियो वायु राशि तपाईँको पर्यो, अब वायु राशिबाट तपाईँको चिना सुरु भयो भने त्यस्तो मान्छे पनि यात्रा गर्छ, त्यो आफूले विचार गर्नु। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। Hello
okay.
Hello hello,
hello हजुर सर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
म बुटोलदेखि।
बुटवलदेखि। भन्नुहोस् कसको बारेमा?
म आफ्नै बारेमा जान्न चाहेको।
जन्मसाल महिना कति बताउनुहोस्।
हजुर,
जन्मसाल महिना कति बताउनुहोस्।
2049 साल 6 महिना 25 गते राति 3 बजे।
2049 साल 6 महिना 25 गते अनि राति कति अरे? तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, नत्र तपाईँ फोन काट्छु मैले।
3 बजे।
2049 साल 6 महिना 25 गते बिहान बेलुका दिउँसो कति बजे? 3 बजेर कति मिनट भन्नुहोस् त?
पुरै 3 बजे, 3 बजे शुक्रबार, बिहिबार जाने, शुक्रबार लाग्ने।
24 गते जाने 25 गते लाग्ने हो?
25 गते छन्नी, 26 गते लाग्ने।
हो त्यो भन्नुहोस्। 25 गते जाने 26 गते लाग्ने, बिहान 3 बजे।
हजुर,
जन्म जिल्ला कुन ठाउँ हो?
गुल्मी जिल्ला, गुल्मी हो जन्म जिल्ला।
गोल्मी। ल ठिक छ, हेरौँ के अरे तपाईँको के छ। अनि के बारको जन्म के राशि हेर्नुहुन्छ?
खै अहिलेसम्म नि म बाहिरतिर थिएँ, त्यति राशि सासी मैले त्यति उ गरिनँ करे। अब यहाँ आएर र कस्तो हुन्छ के हुन्छ त्यही जान्न खोजेको।
अनि तपाईँको के राशि हो, के बारको जन्म हो भन्नुहोस् न पहिला।
के बार? शुक्रबार।
आउँदैन, शुक्रबार पनि आउँदैन, तपाईँको बारै फरक पर्यो, 4-5वटा बार फरक परिसक्यो, तपाईँको शुक्रबारको आउँदैन है त।
शुक्रबार जाने, शनिबार लाग्ने।
आउँदैन तपाईँको शुक्रबार शनिबार आउँदैन, उहाँ पर सोमबारको जन्म आउँछ। अनि तपाईँलाई कसरी फलादेश हुन्छ मबाट है? यो टेलिभिजनबाट छुट्टिने हस्, धन्यवाद।
हजुर।
त्यसो भएको कारणले मबाट त्यस्तो गलत फलादेश हुँदैन। तपाईँको चाहिँ सोमबारको जन्म आइसकेको छ, अनि त्यहाँ तपाईँले शुक्रबार भनेपछि शुक्रबार, शनिबार, आइतबार, सोमबार कतिवटा दिन फरक पर्यो। ठिक छ, तपाईँको शुक्रबारको है शनिबारको अथवा चाहिँ बिहिबारको नजिकको आसपासको जस्तो आउनुपर्छ नि। तपाईँ टेलिफोनबाट छुट्टिनुहोस्। त्यसो भएको कारणले त्यो चाहिँ हुँदैन। अब तपाईँको नाम, राशि, नक्षत्र एकातिर छ, अब तपाईँको बार एकातिर छ, तपाईँले चाहिँ शुक्रबार भनिरहनु भएको छ, अब शुक्रबार आएपछि पो फलादेश दिने हो त। त्यो भएको कारणले त्यो आफूले विचार्नुहोस्।
अब तपाईँको सन्तानमा समस्या थियो कि, जागिरमा समस्या थियो कि, तपाईँको सर्जरी अपरेसन हुने थियो कि, 2-3 विवाहका समस्या थिए कि, जन्म दिने मातापितालाई गुमाइसक्नु भएको थियो कि, जन्म दिने सासू ससुरालाई कन्यादान दिने सासू ससुराको कुनै सर्जरी अपरेसन थियो कि, तपाईँ चाहिँ ससुराली घरमा गएर दाइजो पाइजो खाएर बस्ने योग छ कि, आफ्नै धन सम्पत्ति गुमाउने योग छ कि, आफैले कमाएर खानुपर्ने छ कि, भविष्यमा छोराछोरी नै आफ्नैसित विदेशमा गएर बस्नुहुनेछ कि, त्यो हो नि हेर्ने भनेको। त्यो दुई चारवटा कुरा त बाटा आइँदा बटुवाले पनि मिलाइदिन्छ, त्यो कुरा हुँदैन मसँग। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो। यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्। यो चाहिँ 9वटा ग्रह छन्। 9वटा ग्रहका 18,06,024वटा योग हुन्छ। तपाईँको जस्तो लग्न स्थानमा सूर्य बसे के हुन्छ, दोस्रोमा तेर्सोमा चौथोमा बस्दै सूर्य ग्रह 12वटा कोठामा बस्दै गयो भने के हुन्छ, त्यसपछि मेष राशिमा बसे के हुन्छ सूर्य, वृक्ष राशिमा बसे के हुन्छ, मिथुन राशिमा बसे के हुन्छ, त्यस्तै 12वटा कोठामा हुन्छ सूर्य ग्रहको पालो। 12वटा कोठालाई सूर्यले के हुन्छ भने 12 चोटि पढ्नुहोस्। त्यसपछि लग्न स्थानमा चन्द्रमा बसे के हुन्छ, दोस्रो तेर्सोमा चन्द्रमा बस्दै 12सम्म गयो के हुन्छ। यस्तै पद्धति गर्दै जाँदाखेरि एकै ठाउँ 8वटा ग्रहसम्म पर्छ। राहु र केतु ग्रह कहिल्यै पनि एक ठाउँ हुँदैनन्, तिनी ग्रहहरू वक्री चल्छन्। तर अन्य ग्रहहरू कहिलेकाहीँ समय परिस्थितिमा 8वटै ग्रह एउटै कोठामा पनि हुन सक्छन्, त्यस्तो समय पनि आइदिन्छ। त्यसो भएको कारणले तपाईँहरूको चिनाको कुण्डलीमा तपाईँहरूले चाहिँ मैले भनिरहेको छु बारम्बार, एबिसिडीका 26वटा अक्षर छन्, एउटा अक्सफोर्ड बनेको छ, 0 देखि 9 सम्म अङ्कहरू छन्, अरबौँ खरबौँ नील पद्म परात्म परातसम्म कुबेर महाकुबेरसम्म तपाईँहरू गन्न सक्नुहुन्छ। र कखराका 36वटा अक्षर, अआका 17वटा अक्षर छन्, ओमदेखि त्यत्रो शब्द भण्डार बनेको छ। त्यसो भएर यो 9वटा ग्रह छन्, 9वटा ग्रहका त्यत्रो 18-19 लाख योगहरू हुन्छन् तपाईँहरूको चिनाको कुण्डलीमा। त्यसो भएर तपाईँहरूले 9वटा ग्रह छन् भनेर मामुली कुरो चाहिँ नसोध्नु होला। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
हेलो
नमस्कार हजुर,
हेलो
तपाईँ टेलिफोनबाट छुट्टिनुहोस् भने अब त भन्नुहोस् कसको बारेमा।
हेलो,
हेलो हेलो,
होइन कहाँबाट?
भन्नुहोस् कहाँदेखि होला, कसको बारेमा? हेलो,
हेलो, 2027 साल
2027 साल,
प्युठान,
तपाईँको 2027 साल महिना गते समय भन्नुहोस्, प्युठान नभन्नुहोस्।
2027 साल
हजुर,
27 साल सोमबार, सोमबार
2027 साल कति महिना कति गते हो?
राति 10 बजे,
ए हजुर, तपाईँलाई मैले बारम्बार भनेको छु, तपाईँ बुढो मान्छे हुनुहुन्छ, तपाईँको माया दया टिठ पनि लाग्छ।
एकम बहादुर खत्री नाम।
तपाईँले 2027 साल कति महिना कति गते हो? तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस् न,
2027 साल चैत महिना, चैत महिना,
यो टेलिभिजनबाट छुट्टिनुहोस्। हस्, धन्यवाद। त्यो आफूले विचार गर्नु, तपाईँलाई बारम्बार पटक पटक भनेको छु।
चैत महिना,
हामीले तपाईँलाई त्यसो भएर यिनै विधि प्रक्रिया बारेको बारेमा हामी तपाईँहरूलाई जानकारी गराउँछौँ।
चैत महिना 2 गते, चैत गते राति।
तपाईँहरूलाई मैले भनेको छु, मैले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, टेलिभिजनमा यता जन्म साल महिना गति समय टिपाइसक्नुहोस्, टिपाइसकेपछि म टेलिभिजनबाट छुट्टिनुहोस् भन्छु, अनि त्यसपछि टेलिभिजनको साउन्ड आफ्नै घर थर्किने गरेर सुन्नुहोस्। तर के हुन्छ भन्दाखेरि ठिक छ, तपाईँको स्वास्थ्य अवस्था, त्यहाँको वातावरण, समय परिस्थिति हैन, आकाशमा वेभहरूले अवरोध गरेका होलान्, त्यो म मान्छु। तर एकजनालाई त अवरोध गरो, जतिजनालाई फोन गरो त्यतिजनालाई त अवरोध गर्दैन होला नि त। तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् न। एकजनाले टेलिभिजनै लगाएर सानो गरो उहाँलाई भनिसकेपछि त पहिला अरूले त विचार गर्नुपर्छ नि। त्यो के छ भन्दाखेरिमा कर्म गर्ने मान्छेलाई तपाईँहरूले चाहिँ के छ भन्दाखेरि जसले गर्छ धर्म उसको फुट्छ कर्म अरे कि, जसले गर्छ पाप उसको फलिपाप भन्छ कलियुगमा। त्यसो भएको कारणले त्यो आफूले अध्ययन गर्नु होला। तपाईँहरूलाई मैले भनेको छु राम्रोसँग सही तरिकाले जन्मेको साल महिना गते समय टिपाउनुहोस्, अनि त्यसपछि म तपाईँको बढ्ती एकजनाको मात्रै हेरिदिन्छु, तर मैले राम्रोसँग तपाईँलाई सही मार्गमा पुर्ने नीति निर्देशन, तपाईँको उद्देश्य कर्म बताइदिन्छु।
त्यो हो मैले होइन भनेपछि तपाईँको यो नाम राशि नक्षत्र आउँदो रहेछ ल तपाईँको जागिर छ खानुहोस् भनेर एक दिनमा तपाईँको 20 जना समेतको हेर्न पनि सक्छु मैले छिटो छिटो भनेर। तर के छ भन्दाखेरिमा तपाईँलाई केमा प्रब्लम आइरहेको त, केमा समस्या छ त तपाईँलाई, त्यसको विधि पद्धति के हो त, त्यतातिर गएपछि तपाईँ कहाँसम्म बन्न सक्नुहुन्छ त भनेर बताइदिने कर्म हो कि मेरो, त्यो आफूले विचार गर्नु। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। Hello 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 hello,
hello,
नमस्कार हजुर।
हजुर नमस्कार गुरु।
हजुर भन्नुहोस् कहाँदेखि होला?
हजुर सल्यानदेखि गुरु।
सल्यानदेखि। भन्नुहोस् कसको बारेमा?
छोरीको बारेमा।
छोरीको जन्मसाल महिना कति बताउनुहोस्।
2073 साल 3 महिना 12 गते,
2073 साल 3 महिना 12 गते, समय भन्नुहोस्।
समय बिहान 11 बजे गुरु।
बिहान 11 बजे, जन्म जिल्ला
जन्म जिल्ला सल्यान।
सल्यान। अब 73 भनेपछि त भर्खर 5 वर्ष 6 वर्षको बहिनी के तपाईँको छोरी होइन?
हजुर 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 गुरु।
आइतबारको जन्म, कुम्भ राशि, पूर्वाद्र नक्षत्र, कुम्भ राशि आउँछ। के राशि हेर्नुहुन्छ आइतबारको जन्म?
कुम्भ राशि नै हेरिरहेको छ गुरु अहिलेसम्म।
अनि जन्म दिने मातापितालाई हानि नोक्सानी गर्छ भन्छ, सूर्य चन्द्रग्रहण छ अनि महाभाग्ययोग परेको छ। तपाईँको छोरीको जागिर र विदेश हुन्छ कि विदेश पठाउनुहोस् कि जागिर खुवाउनु होला? विदेश पनि अमेरिका अस्ट्रेलिया छ। अनि त्यहाँबाट केतु र चन्द्रमा चन्द्रग्रहण छ, सानोमा जेन्डिस निमोनिया भएको थियो कि आमाको सर्जरी अपरेसन भएको थियो? यो टेलिभिजन हेर्दै गर्नुहोस्, अलि टेलिफोनबाट छुट्टिन्छ। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2073 साल 3 महिना 12 गते आइतबार परेको छ, पूर्वाद्रा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ, पूर्वाद्रा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ, राशिमा कुम्भ राशि छ, कुम्भ राशि हेर्नुहोला। लग्न स्थानमा बृहस्पति छ, लग्न स्थानको बृहस्पतिले आयु द्रोण सुते श्री दशरथे शत्रु छे राघवे विज्ञान विदुरे भवन्त भवन्तु कीर्ति च नारायणे नामदाम इज्जत प्रतिष्ठा सबै राख्छ भनिएको छ। लग्न स्थानमा बृहस्पति छ, विद्वान बनाउँछ। त्यसैमा राहु र बृहस्पति छ, राहु र बृहस्पति गुरुचण्डाल दोष हुन्छ, गुरुचण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी सम्बन्ध राम्रो हुँदैन, सानोमा जन्डिस निमोनिया कमलपित्त हुन्छ, भविष्यमा गएर ढाड नसाको समस्या, छातीको मुटुको भल्भ पनि समस्या आउँछ भन्छ। राहु र बृहस्पति गुरुचण्डालको शान्ति गर्नुहोस्। नेपाल आए कपालसँगै विदेश गए बेबालसँगै आकाशमा सबैभन्दा ठुलो ग्रह जुपिटर ग्रह, त्यसैमा राहु मिलेको छ, धन सम्पत्ति अर्काले खाइदिन्छन्, छाती खराबी हुन्छ भनिएको छ, ढाड नसाको समस्या आउँछ भनिएको छ। दोस्रोमा कुनै ग्रह छैन, तेर्सो स्थान मङ्गल छ, तेर्सो स्थानको मङ्गलले आफूभन्दा पछाडि भाइ जन्मिन दिँदैन, भाइ जन्मिने भाइलाई निकै ठुलो समस्या ल्याउँछ भनिएको छ, त्यो आफूले विचार गर्नुहोला। चौथो स्थानको शनि छ, चौथो स्थानको शनिले विदेशै लैजान्छ, झुट्टा मुद्दा पनि लाग्छ। चौथो स्थानको शनिले मिहिनेत गरेर पढाउन अगाडि डाक्टर पनि लेख्छ। चौथो स्थानको शनिले 15 डिग्रीको कोण बनाएको छ, अमेरिका अस्ट्रेलिया पनि हुन्छ। पञ्चममा कुनै ग्रह छैन, छैटौँमा छैन, सप्तम स्थानमा केतु र चन्द्रमा छ, सप्तम स्थानको चन्द्रमा शनिको घरमा बसेको छ, चिसोबाट समस्या हुन्छ। केतु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहण दोषले जन्म दिने मातापितालाई समस्या आउँछ, छाती खराबी हुन्छ भनिएको छ, निमोनिया जन्डिस कमलपित्त हुन्छ, भविष्यमा मुटुको भल्भ पनि समस्या आउँछ भनिएको छ। केतु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नुहोस्। आठौँ नौ दशौँमा कुनै ग्रह छैन, 11 स्थानमा सूर्य बुध शुक्र छ, 11 स्थानको सूर्य र बुधले शिक्षक बनाउँछ, 11 स्थानको शुक्रले गायन क्षेत्रतिर लैजान्छ, 11 स्थानको सूर्यले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। 11 स्थानमा सूर्य बुध शुक्र महाभाग्ययोग परेको छ, केतु र चन्द्रमा चन्द्रग्रहण, राहु र बृहस्पति गुरुचण्डाल दोषको शान्ति गरेर तपाईँको छोरीलाई नित्य निरन्तर डिबी भर्न भन्नुहोस्, तपाईँको छोरीको डिबी पर्छ, त्यो आफूले अध्ययन गर्नु, महाभाग्ययोग परेको छ। तपाईँको छोरीलाई 4 वर्षमा परिस्थिति ठिक छैन, 4 वर्षमा जन्म दिने मातापितालाई बिरामी बनाउनु, कोठा चेन्ज हुनु, स्कुल चेन्ज हुनु, बिरामी हुनु, आफैलाई चोटपटक लाग्नु, आगो भए अग्नि चोटपटक 4 वर्षमा, 4 वर्षदेखि 9 वर्षमा बुध ग्रह चलेको छ, भद्रिका ग्रह चलेको छ, अभद्र भद्रिका 11 स्थानको बुधले घर बनाउनु, जग्गा किन्नु, स्तर उन्नति हुनु, पढ्न जानु, अहिले चाहिँ राम्रो ग्रह चलेको छ, 9 वर्षमा ठिक छ। यस्तै भन्दै दर्शकवृन्द तपाईँहरूलाई हामीले यिनै विषय विधि प्रक्रियाबारे नै जानकारी गराइरहेका छौँ। तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, शान्त मन वातावरण बनाउनुहोस्। मानव जीवन हो, मानव जीवनमा मरिजाने चोला उडिजाने सास हो, मरिजाने चोला उडिजाने सासलाई कसैसँग वैचारिक द्वन्द्व, कसैसँग रिस इबिए राखेर काम केही पनि छैन। मानव जीवन हो, मानव जीवनमा जीवन रहेसम्म सत्कर्म नै गर्न सिक्नुपर्छ। सतकर्म सतविचार सतबुद्धि सधैँ सत्य नै रहन्छ, कुकारे कुगति कुविचार जान्छ कुनैतिर गति भनिएको छ। हामीले कुविचार कुसोचाइ अर्काको दुःख कष्ट हानि नोक्सानी अर्काको धन सम्पत्ति इज्जत मान प्रतिष्ठामा नराम्रो सोच्यौँ भने आफ्नो सन्तान शिक्षा स्वास्थ्यमा हानि नोक्सानी पुर्याउँछ, त्यो आफूले विचार गर्नुपर्छ भनिरहेको छु मैले। त्यसो भएर तपाईँहरूले ठुला ठुला नेतालाई भ्रष्टाचार मुद्दा लाग्नुपर्ने, जेल नेल जानुपर्ने, बाधा अडचनहरू आउनुपर्ने र चाहिँ आफ्नै सन्तान हानि नोक्सानी बेहोर्नुपर्ने त्यो तपाईँहरूले देखिरहनु भएको छ। किन हुन्छ भन्दा कलियुग हो, कलियुगमा के हुन्छ भन्दाखेरि पाप कुर्नको लागि लामो समयसम्म कुरेर बस्नु पर्दैन। परापूर्व कालको जस्तो बाजेले पाप गर्यो भने छोरा नातिमा देखिने होइन। अहिले तपाईँहरूले तत्कालै पाप गर्नु भने तपाईँकै आँखा अगाडि देख्न पाउनुहुन्छ, कलियुग तत्कालै देखिन्छ, त्यो ढुक्क भएर बस्दा हुन्छ।
सही कर्म गर्यो भने मानिस सफल बन्छ र आफ्नो दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू बुझ्नुहोस्। तपाईँले पृथ्वीमा आफूले भाग लिएर आएको कर्म उद्देश्य बाटो के हो चिनेर अगाडि बढ्नुहोस्। मैले तपाईँहरूलाई भनिरहेको छु, उदाहरण दिइरहेको छु। पृथ्वीमा बाटाहरू सजिला हुन्छन्, अप्ठ्यारा हुन्छन्, हिमाल पहाड तराई हुन्छ। सजिलो बाटोमा हिँड्ने कि अप्ठ्यारो बाटोमा हिँड्ने त्यो तपाईँकै कर्म उद्देश्य हुन्छ। आफू पिएचडी डिग्री गरेको छ, अगाडि डाक्टर लेखाएको छ, डाक्टर छ, दुनियाँको सेवा गर्छ, बिए नै भएको छैन, किन होला? आफू डाक्टर हो, दुनियाँका चाहिँ सन्तान हुन्छन् भनेर उपचार गरिरहेछ, आफ्नै सन्तान छैन, टेस्ट ट्युबबाट राख्दा पनि रहेछ छैन, अर्काका सन्तान ल्याएर पाल्नु परेको छ, त्यो पनि तपाईँहरूले देखिरहनु भएको छ। त्यो भएर के छ भन्दाखेरि ग्रह विधि प्रक्रिया नक्षत्रतिर जानु भने तपाईँलाई जीवनमा सफल हुन्छ, नहुने होइन। के हुन्छ भन्दाखेरि कर्म गरिसकेपछि फल प्राप्त हुन्छ, जबकि कर्मै गरिँदैन भने फल प्राप्त हुँदैन। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, फुलहरू एकचोटि मात्र फुल्ने गर्छ, दुईचोटि फुल्दैन। फुल फुलिसकेपछि त्यसको सुगन्ध लिने नलिने तपाईँहरूको कर्म हो। त्यो फुलको सुगन्ध कस्तो आइरहेछ, त्यो फुल हेरेर आनन्दित लिने नलिने तपाईँहरूको कर्म हो। तपाईँहरू चाहनुहुन्छ चाहनुहुन्न, तपाईँहरू नलिन चाहनुहुन्छ, आफ्नो इच्छाको कुरो। त्यसो भएर जीवन कस्तो बनाउने कस्तो गर्ने भनेको आफूमा भर पर्ने हो कि। मैले तपाईँहरूलाई भनेको छु, कुनै ज्योतिषसँग भर परेर तपाईँको जीवन बनाइदिने होइन, कुनै नेतासँग हिँडेर तपाईँको जीवन बनाइदिने होइन। तर के छ त, तपाईँलाई त एउटा पद्धति विधि पद्धति भनेपछि बाबु यो गरेपछि यो हुन्छ, यो बाटोतिर जाऊ ठ्याक्कै पुगिन्छ भनेर तपाईँलाई टार्गेट चाहिँ देखाइदिने हो। त्यो टार्गेट निशानामा तपाईँ लगाउन सक्ने नसक्ने तपाईँको प्रक्रिया हो। कसै मानिसले पहिले लगाउला, कसैले चाहिँ धेरैचोटिमा प्रयास गर्दा, कसैले लगाउँदै नलगाउला, त्यो आफ्नो विचारको। ती बुद्धि विवेकहरू आफूले अध्ययन गर्ने, मनन गर्ने र अगाडि बढ्ने हो। मैले तपाईँहरूलाई बारम्बार भनेको छु, कसै साथीभाइको विदेश जाउँ भन्छ, विदेश लैलैमा लागेर नजानुहोस्, भोलि बिहान बक्समा प्याक भएर पनि आउनुपर्छ। साथीभाइले यो विषय पढौँ भनेको छ, यो विषय पढौँ भनेर भनौँ भनेर उसै साथीभाइतिर पनि नलाग्नुहोस्। मलाई लेखेको के रहेछ त त्यो अध्ययन गर्नुहोस् न। कसैलाई औँसी तिथि योग परेको छ, गुरु चण्डाल योग परेको छ, अमेरिका अस्ट्रेलियाको डिबी परेको छ, कसैले हजारौँचोटि ग्रह काटेको छ, ग्रह काट्दा काट्दै जुनी बितिसक्यो, न डिबी परेको छ न स्तर उन्नति हुन्छ, किन होला? त्यसमा पनि विधि पद्धतिहरू फरक छ, त्यो आफूले विचार गर्नु। त्यसो भएर मैले तपाईँहरूलाई भनेको छु, बिहान 7 बजीदेखि 10 बजीभित्र नाम दर्ता गराउनु होला। नाम दर्ता गराइसकेपछि जन्मेको साल महिना गते समय अनि 10 बजेपछि फोन गर्नु होला भनेको छु। त्यो तपाईँहरूको बुद्धि विवेकको कुरो हो। तर चाहिँ बेलुका दिनभरि म त फुर्सद भएन हजुर गुरु फलाना ठाउँ गएको थिएँ, मलाई त्यो फुर्सद भएन भने त्यो चाहिँ मसँग चल्दैन। किन भन्दाखेरिमा जब मान्छेले परिश्रम गर्छ त्यसको फल प्राप्त गर्नुपर्छ, फल चाख्न पाउनुपर्छ। किनभनेपछि कोही मानिसले बिहानदेखि बेलुकासम्म काम गर्छ अनि त्यसलाई चाहिँ 100 रुपियाँ दिएर कमाएर कोही मान्छ, त्यो सम्भवै छैन। उसको पसिनाको सराप लाग्छ भोलि बिहान। त्यसो भएर पढ्ने बेलामा एक क्लास पढाएको छैन, अधिकृत बन्न खोजेर हुन्छ, त्यो पनि छैन। पिएचडी गरेको छ, अधिकृतमा 50 चोटि दिइसक्यो, हुँदै हुँदै। अब आफू जस्तै झल्लो मान्छे चाहिँ ब्याग लगाएर पास भएको थियो, 11 12 ब्याचलरमा फ्याट्ट लक्ष्यमा जागिर खाइदियो, उच्च अधिकारी भइदियो। त्यसो भएर रिस गरेर पनि हुँदैन, कर्म लिएर आउनुपर्छ। त्यो कर्म किन के कारणले भएन त्यो विचार गर्ने। त्यसो भएर अहिले अब कोही मान्छे अब चाहिँ 6-7 वर्षै छ, जन्मिँदै अपरेसन वाहन 2-3 वटा, त्यो आफूले अध्ययन गर्ने बुझ्ने मनस्थिति हुन्, ग्रह हुन्, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू बुझेर अगाडि बढेपछि सफल हुन्छ। यो परापूर्व कालदेखि ऋषि मुनिदेखिको उत्पन्न भएको शास्त्र हो, अहिलेको शास्त्र होइन। तपाईँहरू विभिन्न जाति धर्म पेसा धर्म संस्कार रीतिरिवाज चालचलन परिवेश छन्, चाहे तपाईँ क्रिस्चियनबाट गर्नुहोस्, चाहे मुस्लिमबाट गर्नुहोस्, चाहे हिन्दूबाट गर्नुहोस्, मान्छे जन्मेसम्म मृत्युसम्म जसले जस्तो कर्म गर्छ, दान पुण्य यज्ञ तीर्थ व्रत ग्रहकै विधि। पृथ्वीमा जति मठ मन्दिर छन् ती ग्रहका वाहन हुन्, मैले भनिरहेको छु। सङ्कटा मन्दिर राहु केतु शनि ग्रहको, महाकाल मन्दिर, बङ्गलामुखी मन्दिर, यी चाहिँ दुर्गा मन्दिर, यी सबै ग्रहका वाहन हुन्, त्यो आफूले अध्ययन गर्ने। त्यसो भएर अब मनोकामना जाने दुर्गा देवीको मन्दिर हो, इच्छा आकाङ्क्षाहरू पुरा हुन्छन्, बुध ग्रह हो। तपाईँको सन्तान ढिला सुस्ती तपाईँलाई अवरोध आयो भने मनोकामना दर्शन गर्यो भने तपाईँलाई शुभ फल दिन्छ दुर्गा देवी। त्यो सूर्य भनेको शिवजी पशुपतिनाथ, चन्द्रमा भनेको लक्ष्मी, मङ्गल भनेको गणेश, बुध भनेको दुर्गा माता, विष्णु भगवान, नारदजी, बृहस्पति भनेको बङ्गलामुखी, शुक्र भनेको देवी इन्द्रायणी, शनि भनेको सङ्कटा, राहु केतु सङ्कटा, त्यो आफूले विचार। त्यो भएको हुनाले जति कर्म पद्धति गरिन्छ ती सबै ग्रहका विधि। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरूका इच्छा आकाङ्क्षाहरू खुल्दुलीहरू त धेरै थियो होला, धेरैभन्दा धेरै दर्शकहरूले ट्राई पनि गर्नुभएको थियो होला, कति दर्शकहरू सफल हुनुभयो होला होइन, कति दर्शकहरू असफल पनि हुनुभयो होला, तपाईँहरूलाई खिन्न मन पनि लाग्यो होला। तर त्यो चाहिँ खिन्न मन नगर्नु होला। आज लागेन भोलि लाग्छ कि, ट्राई गर्नुहोस् न। Try again try is perfect man भन्थ्यो अरे, आज लागेन भोलि लगाएरै छाड्छु भन्नुहोस् न, एक न एक दिन लाग्छ। त्यो भएको कारणले तपाईँहरू नजिक आएर हेराउने सम्भावना छैन। अहिलेको जमाना भनेको तपाईँले घरभित्रबाट विश्व ब्रह्माण्ड पत्ता लगाउन सक्नु भएको छ, विश्व ब्रह्माण्डमा के घटना भएको छ हेर्न सक्नु भएको छ। इच्छा आकाङ्क्षा भएपछि घरैबाट पनि आफ्नो जीवनको बारेमा बुझ्न सकिन्छ, कुनै ठुलो कुरो होइन। त्यो अब इच्छा आकाङ्क्षा तपाईँहरूमा हुनु पर्यो होइन, त्यो भएपछि अवश्य पनि सफल हुन्छ। यस्तै भन्दा दर्शकवृन्द तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासुमा र पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचिरञ्जीवले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यसै कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।